ल यो भिडियो लिने साथीहरूलाई। कार्की म्याम गायिका सबिना कार्की म्यामलाई आइएनसी।
हामी जस्तो सम्बन्धित चिकित्सकहरूलाई अथवा चाहिँ स्वास्थ्य मन्त्रालय पनि सूचनाको दिने चाहिँ एउटा डेस्क छ, त्यहाँ गएर पनि बुझ्न सकिन्छ। यो कुरा चाहिँ सत्यता छैन, यसको पछाडि चाहिँ नलाग्नको लागि चाहिँ म सबैलाई चाहिँ एकदमै सादर अनुरोध गर्छु। यो मेसिन चाहिँ अलिक धेरै महँगो हुने भएर हामीले सबै अस्पतालमा पाउँदैनौँ। अपरेसन गर्ने डाक्टर चाहिँ जहाँ पनि भेटिन सक्छ। कहिलेकाहीँ चाहिँ हामीलाई के हुन्छ भनेपछि Bhaktapur cancer hospital, BP Koirala memorial cancer hospital, अनि जहाँ भन्छ पाटन अस्पताल, टिचिङ अस्पताल, वीर अस्पताल, अनि क्यान्सरको उपचार हुन्छ भन्छन्। यो त क्यान्सर अस्पताल होइन। अरूलाई आकर्षित गर्ने, लोभ्याउने, मोहनी गरेर लाउने यस्ता खालका जति पनि चाहिँ विज्ञापन व्यापारहरूलाई चाहिँ हामीले चाहिँ हतोत्साहित पार्नुपर्छ र यो कुराहरूलाई चाहिँ रोक्नुपर्छ।
अब त्यही हो, मेरो एकल साँझ थियो जुमबाट, जुन बेला चाहिँ एकदमै कोरोनाको वृद्धि थियो र त्यतिखेर चाहिँ मलाई अलिकति दुखेको थियो ब्रेस्ट दाहिनेपट्टि दुख्दाखेरि चाहिँ मैले पनि डाक्टर साहबले भने जस्तै ए यो के अरे सिटामोल खाएर सन्चो भइहाल्छ होइन, र त्यसपछि एन्टिबायोटिक खाएपछि अलिकति त्यो गाँठो चाहिँ कालो भएर आयो र त्यसपछि चाहिँ डक्टर यहाँ काठमाडौँ आएर बुटोलमै मेमोग्राम गराएँ र बुटोल काठमाडौँ आइसकेपछि चाहिँ मेरो ठुलो भेनाजु हुनुहुन्छ doctor Manohar Lal Shrestha, senior surgeon, उहाँलाई भन्दा चाहिँ उहाँले डाक्टर कपेन्द्रसँग एकचोटि भेट तिमी, मेरो एसिस्टेन्ट हो ऊ, तिम्रो ट्रिटमेन्ट राम्रो हुन्छ भनेपछि अनि उहाँलाई देखाउँदा क्यान्सर भनेर मलाई थाहा पनि थिएन र ट्रिटमेन्टको लागि मलाई पठाउनु भयो नेपाल क्यान्सर हस्पिटल र गएर कपेन्द्र डाक्टर साहबले चाहिँ एकदमै राम्रोसँगले मलाई चेकअपहरू गराउनु भयो। पछि रिपोर्ट लिएर आएपछि चाहिँ भेनाजुलाई देखाएँ अनि भेनाजुले चाहिँ तिमीलाई त क्यान्सर भएछ भन्नुभयो डाइरेक्ट होइन। म त सबै जिउहरू सबै काप्न थालेँ, डर लाग्यो, अब म बाँच्दिनँ, मेरो कति ठुल्ठुलो सपनाहरू छ, मैले कति कामहरू गर्नु छ, रेकर्डिङहरू पेन्टिङ छ होइन, यस्तो कुराहरू दिमागमा आयो, अब म बाँच्दिनँ भन्ने एउटा मनमा आयो। र त्यसपछि मैले मेरो हाम्रो सिनियर दिदी तारा थापा दिदीलाई पनि यस्तै ब्रेस्ट क्यान्सर भएको भएर चाहिँ हामी आफै कुन्ती भाउजूहरू, हामी कति कलाकारहरू चाहिँ हामी हस्पिटलमा गएको थियौँ उहाँलाई हेर्न पनि। र मैले सबभन्दा पहिला उहाँलाई नै फोन गरेँ। फोन गरेर दिदी मेरो आफन्तलाई चाहिँ, मलाई भनेन, आफन्तलाई चाहिँ एकदमै क्यान्सर भएको छ, ब्रेस्ट क्यान्सर थर्ड स्टेज पुगिसकेको छ, के हुन्छ भन्दा ओ my God बहिनी, मलाई त किमो गर्दा 11 दिनसम्म बेडमै हुनुहुन्थ्यो अरे उहाँ, र दाँत मल्न बल्ल 11 दिनमा चाहिँ उहाँ खुट्टा तल झार्नुहुन्थ्यो अरे। त्यसपछि त झन् म त एकदमै गलेको जस्तै भयो कि। हुन त अब परिवार स्ट्रङ छ मेरो, एकदमै छोराछोरी सबैजना अब श्रीमान एकदमै सपोर्टिभ र पनि अब आफूलाई त्यस्तो रोग लागिराखेको छ होइन, मलाई त यति डर लाग्यो। अनि पछि अब ट्रिटमेन्ट सुरु भयो र सुरुमा अब किमोहरू गर्दै जाँदाखेरि चाहिँ एउटा किमो गरेँ, त्यसपछि सेकेन्ड किमो गर्दा यो फिलामा चाहिँ एउटा इन्जेक्सन दिने रहेछ। 4 दिनसम्म त यति दुख्यो कि अब म बाँच्दिनँ नै भन्ने हुन्छ, शरीरहरू दुखाएर एकदम गाह्रो भयो मलाई। र पाँचौँ दिन त म फेरि जस्ताको जस्तै अहिले जस्तै भएँ म, एकदमै स्ट्रङ होइन, अब के पनि नहुने रहेछ जस्तो भयो मलाई चाहिँ 4 दिनमा है। अब दिदीलाई चाहिँ त्यस्तो भएको रहेछ, मलाई भएन। र त्यसपछि चाहिँ म केही न केही गर्न सक्छु भनेपछि मैले किताब, यो मेरो अनुभव चाहिँ म किताब निकाल्छु भनेर चाहिँ मैले जित्नेको हाँसो भन्ने किताब चाहिँ लेख्न थालेँ आफूले। हुन त म अब राइटर होइन, मैले लेखेको भाती पुग्दैन र मैले यो अलिकति लुकाएर छुपाएर यो किताब चाहिँ सबै बिरामी सिद्धेपछि मात्रै म रिलिज गर्छु भनेर चाहिँ बुटोलको दाइलाई मैले लेख्न लगाएँ। र जति पनि मेरो भोगाइहरू हुन्थ्यो उहाँलाई मैले भन्थेँ।
र त्यसपछि चाहिँ अब बिस्तारै बिस्तारै रेकर्डिङहरू गर्न थालेँ। घरमा अब बोर हुने, कहीँ बाहिर निस्किनु त्यति साह्रो नपाउने कोरोनाले गरेर, र घरमै पेन्टिङहरू के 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 कामहरू गर्दै मैले चाहिँ दिनहरू बिताउने गर्थेँ। त्यसपछि अब म चाहिँ आफू लाइनेस क्लब बुटोलमा चाहिँ आबद्ध छु र त्यो लाइनेस क्लबबाट चाहिँ म एकदम गाउँहरूतिर किताबहरू बाँड्न, कपडाहरू बाँड्न हामी जाने गर्थ्यौँ कि सबैजना महिलाहरूको समूह। र त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको कतिजना महिलाहरू चाहिँ छाती दुख्यो भनेर त्यतिकै सुत्ने, एकदमै अस्वस्थ भएर बस्ने। अनि त्यो सोद्धाखेरि चाहिँ अब मलाई दुख्छ यताउता भन्ने। सेकेन्ड टाइम जाँदा चाहिँ अब अघि डक्टर साहबले देखाउनु भएको जस्तै पिप बगिसकेको हुने कि अर्को वर्ष जाँदा, र अर्को वर्ष जाँदा चाहिँ उहाँ बितिसकेको हुने कि उहाँहरूलाई थाहा पनि छैन कि उहाँलाई क्यान्सर भयो भनेर। र त्यो एकदमै मेरो दिमागमा चाहिँ एकदमै खट्किराखेको थियो। र मैले चाहिँ अब धेरै नै हस्पिटलहरूतिर पनि के भन्छ यो उपचार गर्न नपाएर, किनभने यो एकदमै महँगो भन्छु है डाक्टर साहब म, यो क्यान्सर पेसेन्ट चाहिँ बिमारी एकदमै महँगो, किनभने मैले नै दबाई खाँदाखेरि कुनै बेला दिनको 2000को पनि दबाई खाएको छु होइन, र सरकारले कुनै हेल्प गर्दैन, म 1 लाख मात्रै दिन्छ, त्यो पनि अहिलेसम्म मैले पाएको छैन होइन।
त्यो एउटा सानो सोधेँ म तपाईँलाई, हजुरले चाहिँ 5 स्टारमा उपचार गर्नुभयो
हजुर हजुर, होइन 5 स्टार कस्तो भने 5 स्टार भन्दा जस्तो मनिषा कोइराला युएस गएर जानुभयो होइन, र मलाई पनि सल्लाह सुझाव चाहिँ आएको थियो कि युएस जाने, लन्डन जाने, दिल्लीमा सजिलैसँगले उपचारहरू हुन्छ, त्यस्तो कुराहरू मलाई चाहिँ जानकारी थिएन होइन,
हाम्रो नेपालको जस्तै अब हजुरले चाहिँ भक्तपुर क्यान्सर हस्पिटलमा उपचार गरेका भए, पाटनमा उपचार गरेका भए अहिलेभन्दा हजुरको 10-15 गुणा कम लाग्थ्यो खर्च।
कम हुन्थ्यो। तर मलाई त्यस्तो मेरो जीवनमा चाहिँ आयो होइन, र अहिलेसम्म पनि मैले दबाई किनेर खानुपर्छ।
आइडिया भयो।
र हजुरले अघि भन्नुभयो जस्तो सुगर, थाइरोइड र एक्सर्साइजहरू गऱ्यो भने रोग लाग्दैन, त्यो भन्नुभएको एकदमै ठिक हो। तर म जतिको एक्सर्साइज कसले गर्थ्यो होला, म जतिको फिट को थियो होला? म एकदम आफूलाई एक त सेलिब्रेटी होइन भनौँ न, अरूहरूले भन्दाखेरि आफूलाई राम्री हुनु मन लाग्ने, ड्रेसअप दामी गरेर हिँड्नु मन लाग्ने, र बिहान उठेर 5 बजे रियाज, एक्सर्साइज 1 घन्टा, मेरो युट्युबतिर पनि हेर्नु सक्नुहुन्छ, फेसबुकतिर पनि त्यतिखेर बिफोर बिरामी हुँदाखेरि। तर मलाई नै त्यो रोग लाग्यो कि होइन। र त्यही हो, अब हजुरले भन्नुभएको पनि ठिकै हो होइन, गर्नुपर्छ सबैजनाले एक्सर्साइज। अहिले पनि म गरिरहेको छु एक्सर्साइज, बिहान उठेर रियाज गर्छु, एक्सर्साइज गर्छु, किनभने त्यो स्वर नबिग्रेर जाओस् र मेरो हेल्थ। र आफ्टर क्यान्सर चाहिँ मलाई सुगर भयो, थाइरोइड भयो है, त्यो दबाईको कारणले पनि हुने रहेछ के, केही पनि थिएन, रोगै थिएन ममा है। अनि अहिले कुनै कुनै बेला इन्फेक्सन हुन्छ घाँटीको होइन, रेकर्डिङ जब हुन्छ अनि त्यसको एक हप्ता अगाडि मलाई इन्फेक्सन हुन्छ। त्यस्तो कुराहरूले चाहिँ मलाई अहिले अलिकति दुःख दिइरहेछ र औषधि अहिले पनि खाइरहेको छु। त्यही भएर चाहिँ त्यो पेसेन्टहरू हस्पिटलहरूमा बितेकोहरू अलिकति नसक्ने, दबाई गर्न नसक्नेहरूको लागि चाहिँ मैले यो किताब लेखेकी हो। यो किताबबाट आएको पैसा चाहिँ मैले उहाँहरूलाई सहयोग गर्न सकौँ भनेर चाहिँ मैले लेखेकी हुँ। र यो गीत अघि यो किताब चाहिँ सार्वजनिक भन्नुभयो, सरी, यो चाहिँ 2 वर्ष अगाडि सार्वजनिक भइसकेको हो यो किताब चाहिँ। हजुरहरूले चाहिँ अब सहयोग गरिराख्नु भएको छ, मलाई यति खुसी लागिरहेछ। आज 50वटा किताब मेरो किनिदिनु हुँदैछ, उहाँहरूले लिइदिनु हुँदैछ। र अरू पनि मैले किताबहरू ल्याएको छु, त्यो पनि हजुरहरूले लिन सक्नुहुन्छ, मतलब सस्ता बाहेक चाहिँ हजुरहरूले है, त्यो पनि एउटा सहयोगकै लागि हो। त्यही हो, मलाई एकदमै खुसी लागिरहेछ आज। र मेरो पहिलो हामी महिला समूह सुरशक्तिको मेन अब हाम्रो अध्यक्षज्यू आज आउनु पाउनु भएन केही व्यस्तताको कारणले, र हाम्रो कुन्ती भाउजू, हाम्रो सबैजना दिदीबहिनीहरू आउनु भएको छ, गायिका दिदीबहिनीहरू, एकदम खुसी लागिरहेको छ। मलाई लाग्छ वर्ल्डमा नै पहिलो समूह गायिका हो जस्तै लाग्छ यो सुरशक्ति चाहिँ। जस्तो बजाउनेहरू त हुन्छ, समूह गायिकाहरू छन्, बजाउने ड्रम बजाउने सबै एउटा, तर गायिकाहरूको मात्रै चाहिँ हामी सुरशक्ति हो जस्तै लाग्छ है। त्यही भएर अब एकदमै खुसी लागिरहेछ। हजुरहरूले पनि अब केयर गर्नु होला। मलाई मैले त अलिकति सुरुमा अलिकति केयरलेस गरेँ, ए केही हुँदैन, झन् अझै डक्टर फ्यामिली मेरो होइन, र पनि मैले रोगलाई अलिकति थाहा नपाइकन दबाई सबै यताउता खाएर गरेँ। तर अहिले चाहिँ म एकदमै हेल्दी छु, जे पनि गर्न सक्छु जस्तै लाग्छ, म वान के अरे थाम्न सक्छु जस्तै लाग्छ। त्यही भएर अरूहरूलाई पनि मैले गरेर अरूहरूलाई प्रेरणा होस् होइन, के अरे मलाई रोग लाग्यो ए म बस्छु घरमा सुत्छु, अब मैले के गर्नु सकिनँ भन्ने चाहिँ नभन्नु होला सबैजनाले। अब यो सबैतिर गइरहेछ यो मैले बोलेको कुराहरू, सबै दिदीबहिनी दाजुभाइ, आजकल त केटा मान्छेलाई पनि धेरै भइरहेछ क्यान्सरहरू, सबैलाई त्यही भन्न चाहन्छु, ए मलाई रोग लाग्यो म अब बाँच्दिनँ भन्ने चाहिँ नभन्नु। मेरो अनुभव चाहिँ एकदमै स्ट्रङ छ, म एकदमै अहिले खुसी छु र साथसाथै अब केयर पनि आफूलाई गर्नुपर्छ, परिवारको सपोर्ट पनि यति ठुलो भएको छ मलाई। र मैले इनकेस त्यति बेला मैले चाहिँ यो कुरा चाहिँ क्यान्सर भयो मलाई भनेर कसैलाई पनि भनेको थिइनँ, एकदमै लुकाएर नै किताब मार्फत चाहिँ म सार्वजनिक गर्छु। र मेरो जति पनि मैले भोगेका हस्पिटलको कुराहरू भयो सबै चाहिँ मैले सानो सानो क्लिप्स बनाएर राखेको थिएँ। र अघि डक्टर साहबले भन्नुभयो जस्तै किमो गर्नु अगाडि उहाँले म्युजिकहरू यताउता, मैले चाहिँ किमो गर्नु अगाडि टिकटक गाउँथेँ कि, टिकटकमै छ मेरो, युट्युबमा पनि छ, टिकटक बनाएर अनि बल्ल किमो गरेर आनन्दले अब के अरे रमाइलो लाग्थ्यो मलाई त। यति साह्रो भइसकेको थियो कि त्यो रुम जुन चाहिँ छ म बसेको त्यो रुम चाहिँ मेरै घर हो जस्तै लाग्ने कि, अनि कुनै बेला त्यो रुम पाएन भने मलाई एकदम गाह्रो हुने कि, त्यो चाहिँ मेरो हो नि त्यो रुम चाहिँ भने जस्तो लाग्थ्यो त्यतिखेर। जे होस् अब एकदम खुसी लागिरहेछ, हजुरहरू यति धेरै मलाई माया गरेर आइदिनु भएको छ र यो विशेष त यो संस्थालाई एकदमै मुरी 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 हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु।
क्यान्सर सम्बन्धी स्वास्थ्यको कोणबाट योगदान पुग्नेछ भन्ने अपेक्षा गर्दछौँ। यहाँ बोर्डमा युकेबाट हाम्रो रेजिना राई सिस्टर उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहेँ। हाम्रो कार्यक्रम चाहिँ अलिक फरक खालको, यता पनि।
अब केही हुँदैन, अब हामी मरिन्छ भन्ने खालको मेरो उपचार भन्यो अथवा मलाई यस्तो भन्यो भने चाहिँ मेरा छोराछोरीले चाहिँ अहिले पढ्न पाउँदैन भनेर लुकाएर राख्ने र धेरै ढिला भइसकेपछि बल्ल हाम्रोमा आएको जस्तो पाइन्थ्यो। तर अहिलेको समयमा चाहिँ अलिकति परिवर्तन भएको छ। अहिले चाहिँ महिलाहरूले होइन म बलियो भएन भने चाहिँ समाजमा गाह्रो हुन्छ, घर परिवारमा गाह्रो हुन्छ। सुरुमै अरुणले भने जस्तै सुरुमै रोग पत्ता लगाउन सक्यो भने चाहिँ यो खासै क्यान्सर केही होइन भनेर आउने महिलाहरू चाहिँ बढी छ। पहिला पहिला चाहिँ फोर्थ स्टेजमा थर्ड स्टेजमा बढी आउँछ भने अहिले चाहिँ हामीले सेकेन्ड स्टेजमा आएको चाहिँ बढी जस्तो पाइन्छ। जसले गर्दाखेरि चाहिँ बिरामीले चाहिँ उपचार पाउँदाखेरि पनि पहिला पहिला हामीले पुरै स्तन निकाल्नु पर्थ्यो भने अहिले चाहिँ नि त्यस्तो पुरै स्तन निकाल्नु पर्ने जस्तो पनि अलिकति कम भएको। सरकारले केही पनि गरेको थिएन, तर आजकल म आफै पनि उहाँ पनि के भन्छ अरुण पनि पाटनमा काम गरेको हिसाबले हाम्रोमा अब जस्तो प्राइभेट हस्पिटलमा र हाम्रोमा अलिकति फरक हुन्छ। हाम्रोमा चाहिँ पैसा नहुनेहरूलाई चाहिँ उपचारै गर्दैन भन्ने खालको हुँदैन, हाम्रोमा अलिक सस्तो हुन्छ बाहिरभन्दा, जसले गर्दाखेरि चाहिँ अपरेसन चार्ज हाम्रोमा ब्रेस्ट क्यान्सरको मात्रै कुरा गर्दा 28,000 जति पर्छ। जब प्राइभेटमा हामी नै गर्छौँ, हामीले नै उपचार गर्दाखेरि त्यो चाहिँ नि 1.5 लाख 2 लाख जति पर्न आउँछ। त्यसको सुविधा प्राइभेट छुट्टै हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यता सरकारले दिने भनेको चाहिँ 1 लाख बराबरको हुन्छ। तपाईँ जस्तै लुम्बिनीबाट अर्को 2 लाख प्रदेशबाट दिन्छ, त्यसपछि फेरि अर्को दिने भनेको चाहिँ बिमाबाट 1 लाख हुन्छ। भन्दाखेरि केही नभए पनि 4 लाख रुपियाँ भनेको चाहिँ केही अलिक केही नपुग्ला, तर केही न केही चाहिँ उपचार गर्नको लागि चाहिँ केही न केही सहयोग हुन्छ। त्यसमाथि चाहिँ यो सर्भाइभर हुन्छ, जुन चाहिँ ब्रेस्ट क्यान्सरबाट निको भइसकेको बिरामीहरूलाई पनि अब निको भयो, अब तपाईँ आउनु पर्दैन भन्ने खालको कुरा चाहिँ हुँदैन। हामीले 6-6 महिनामा एक-एक वर्षमा चाहिँ फेरि दोहोरिन सक्ला कि दोहोरिहाले पनि समयमै उपचार गरौँ, समयमै रोग पत्ता लगाऊँ भन्ने हिसाबले चाहिँ हामीले टाइम टाइममा बोलाइरहेको हुन्छ। त्यसको लागि चाहिँ सरकारले अथवा वडाले चाहिँ हरेक सर्भाइभरहरूलाई चाहिँ 5-5 हजार महिनाको दिने गरेको पाइन्छ होइन। जसले गर्दाखेरि यो खासै अपुग त छ, तर पनि केही न केही कुरा हुन्छ भन्ने कुरा हो। अनि अघि अरुणले भने जस्तो मलाई पनि यहाँ हेर्दाखेरि म्युजिक सबै गायक वरिष्ठ वरिष्ठ टिभीमा मात्रै देखेको सुनेको, तर अहिले प्रत्यक्ष रूपमा हेर्न पाउँदाखेरि एकदम खुसी लागेको छ। मलाई पनि गाउन चाहिँ इच्छा, तर स्वर त्यस्तो छैन, तालमेल मिल्दैन, तर पनि युट्युबमा चाहिँ मैले एउटा गाना अझै पनि भनेर चाहिँ निकालेको छु र टाइम टाइममा चाहिँ यो प्र्याक्टिसहरू ठाउँ ठाउँमा गाउन मन लाग्ने, कहीँ प्रोग्राम भयो भने गाइहाल्ने खालको चाहिँ हो। तर मिले पनि नमिले पनि सबैजना मिलेर सुनिदिनुहुन्छ। मैले नमिलेर गाएको भए पनि उहाँहरूले चाहिँ मिलाएर सुनिदिनुहुन्छ भन्दै।
के अरे व्यस्तता यस्तो छ कि तपाईँको अलिकति पर्दामा राम्रो पनि देखिनुपर्छ, तर अहिलेको पछि समयमा त मेरो त झनै एकदमै बिग्रेको छ, एकदमै डिसब्यालेन्स भएको छ। यो एक्सर्साइज गर्ने विषयमा त एकदमै डिसब्यालेन्स, अझ झन् विशेष विदेशतिरको प्रोग्राम पऱ्यो भने त झनै समस्या। यो आफूलाई माया गर्ने भन्ने कुनै छैन, समय नै छैन। र क्यान्सरप्रतिको बुझाइ मेरो आफ्नै थियो हो, अघि भन्नुभयो जस्तै क्यान्सर लाग्यो भन्ने बित्तिकै त अब जीवन त लगभग सकियो नि। क्यान्सर भन्ने बित्तिकै यस्तो खालको चाहिँ यो बरु सर्पले टोक्दाखेरि त्यति मान्छे आत्तिँदैन होला, क्यान्सर भनेपछि त्यति धेरै आत्तिन्थ्यो। किनकि मेरो बुझाइ पनि त्यही थियो, क्यान्सर भनेको चाहिँ जीवनमा लाग्नै नहुने रोग हो भनेर बुझ्थेँ म, होइन। तर अहिले जसरी एक्सप्लेन गर्नुभयो हाम्रो डक्टर सरहरूले, त्यसले गर्दाखेरि अब क्यान्सरसँग डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने जरुरी मैले देखिनँ। तर यद्यपि यसको भनाइ मतलब चाहिँ लाग्न दिउँ भन्ने चाहिँ होइन फेरि, होइन। तर डराएर होइन, यसको पनि समाधान रहेछ, उपचार रहेछ भन्ने कुरो बुझ्न पाएँ। मेरै ससुरा हुनुहुन्छ, हजुरबा ससुरा र मेरो ससुरा हुनुहुन्छ दुईजना। के क्यान्सर भन्नुभयो उहाँको, के क्यान्सर समथिङ, त्यो ब्लडसँग सम्बन्धित चाहिँ होइन। तपाईँको उहाँहरू एकदम डराइरहनु भएको छ, एकदमै डर, मैले कन्भिन्स गराउन सकेको छुइनँ। समस्या केसम्म भइदियो भने आयुर्वेदमा पनि धाउनुभयो, सजिलो हुन्छ खानालाई औषधि भनेर, कपाल झर्छ भनेर किमोथेरापी गर्न मान्नु भएन, होइन। अनि अहिले मलाई यति समस्या भइरहेछ सम्झाउनलाई, मलाई यो कार्यक्रम त अझ उहाँलाई यस्तो खालको कार्यक्रम हुन्छ थाहा भयो, दुवैजनालाई म जसरी भए पनि के अरे चारजना भएर बोकेर भए पनि लिएर आउँथेँ म। यस्तो खालको चाहिँ उहाँहरूलाई अझ हामीले एक्सप्लेन गरेर चाहिँ मानसिक रूपमा चाहिँ अझ कन्ट्रोल गर्न सक्छौँ भनेको थाहा भएको भए। अब मैले बुझेको कुरा गरेर बुझाउँदाखेरि बुझ्नुहुन्न, किन उहाँले एकदम मेच्योर्ड हुनुहुन्छ, होइन। जहाँ त्यो डक्टर फेरि कस्तो छ प्रब्लम भने यहाँ मैले अर्को बुझेको उहीँ ससुराहरूबाट थाहा भएको, एकजना आयुर्वेदिकको डक्टरको सुन्ने, होइन, एलोपेथीको होमियोपेथीको फरक, होइन, अर्को डक्टरको सुन्ने, एकजना पानीमा घोलेर औषधि खान खोज्ने, होइन, एकजना चाहिँ अब डक्टरकै एलोपेथीकै बढी विश्वास गर्ने। बुझाउनलाई पनि गाह्रो छ यसमा। आफ्नो शरीर त हो, आफ्नो राइट्स त छ, तर ट्रिटमेन्टको विधि र त्यो प्रक्रियालाई बुझाउन पनि मैले गाह्रो देखेको छु। बुझाउन लागिसकेको छ, बाँच्न पनि चाहनुहुन्छ, होइन, र तर त्यसको प्रक्रिया जुन छ ट्रिटमेन्टको प्रक्रियामा चाहिँ भ्रम छ एकदमै। कतिजनाले अघि अरुण सरले भन्नुभयो जस्तै चाहिँ तपाईँको रेको भरमा चाहिँ अनेक थरीको त्यो रोगले भन्दा पनि पहिला त्यो ट्रिटमेन्टको बारेमा सम्झेरै बढी चाहिँ त्यो क्यान्सरभन्दा पनि ठुलो चाहिँ विचारहरू आइरहेको मैले पाएको छु, होइन। तर पनि यद्यपि दिदीले भन्नुभयो मैले बिचमा लुकाएर राखेँ भन्नुभयो, तर यो लुकाउने रोग चाहिँ होइन रहेछ, होइन, हजुरले पनि बुझ्नुभयो होला। अहिले आइसकेपछि मेरो लागि चाहिँ सरप्राइज भयो। हजुरले यो विषयमा पहिले नै अझ हामीले त झन् अझ पहिले नै जानकारी दिनुपर्छ जस्तो लाग्छ मलाई समाजको लागि चाहिँ, किनकि अरुण सरले भनेपछि जस्तै हामीले भनेको त अझ अरूले भनेको दुईजनाले सुन्छन् भने हामीले भनेको त 2 लाखले सुन्छन् अझ छिटो, होइन। मनिषाको बारेमा छोएर कतिजनालाई इन्सपायर भयो, होइन, उहाँले उहाँको बारेमा फलो गर्नेहरू कतिजनाले चाहिँ यो विषयलाई अझ स्प्रेड गरे, गाउँघरदेखि सबै ठाउँमा गर्नुभयो। रोग चाहिँ सरप्राइज दिने चिज हो जस्तो लाग्दैन मलाई, होइन। अवार्ड पाएको चिजहरू अथवा होइन कुनै कृतिहरू चाहिँ सरप्राइज दिँदा हुन्छ जस्तो लाग्छ। तर पनि यद्यपि समय सँगै यहाँले जुन तरिकाको आफूलाई लडेर, रोगसँग लडेर चाहिँ आफूलाई अहिले यो ठाउँमा उभ्याउनलाई सफल हुनुभएको छ, दिदीलाई धेरै धेरै बधाई, शुभकामना। अब दोहोऱ्याएर चाहिँ क्यान्सर होइन ग्यास्ट्रिक पनि नलागोस् यहाँलाई। अनि यही भन्न चाहन्छु, thank you very much. आजको लागि मेरो यो कार्यक्रम एकदमै उपलब्धिमूलक रहेको छ। म अघि त्यहाँ बस्दा अरुण सरलाई मैले दुईवटा गाँठो देखाउन भ्याइहालेँ, छातीको परि ब्रेस्ट भन्ने, मैले त होइन ब्रेस्ट क्यान्सर भन्छ छोरी मान्छेलाई मात्रै भन्ने होइन, छोरा मान्छेलाई पनि हामीसँग पनि छ नि त ब्रेस्ट त, हामीलाई पनि लाग्न सक्छ भनेर यसो डल्लो देखाएँ मैले। यो चिन्ता गर्नु पर्दैन रहेछ, मेरो यहाँ निधारमा अर्को एउटा गाँठो थियो, अनि यसको चाहिँ ट्रिटमेन्ट सजिलै हुन्छ भनेर भन्नुभएको छ। म आउँछु पाटनमा, अवश्य आउँछु म। र यही भन्न चाहन्छु, thank you. मलाई अहिले जति पनि हामीलाई सुन्नुहुने हेर्नुहुने साथीहरू सबैजनाले भन्छौँ, रोग जति सक्दो चाँडो पत्ता लगाएर।
ट्रिटमेन्ट गर्न सकिन्छ। यसलाई हामी नलुकाउँ, सेयर गरौँ साथीहरू सबैजनासँग। र एनआइसी परिवारसँग जोडिएका छौँ हामी। यसमा विभिन्न हाम्रो क्षेत्रसँग सम्बन्धित हामीले कार्यक्रम गर्ने गरेका छौँ। एनआइसी परिवारले जुन यो शुभ कार्य गरेको छ, डक्टर, इन्जिनियर, कलाकार जति पनि यसमा चाहिँ आफ्नो आफ्नो क्षेत्रमा चाहिँ प्रभाव पार्नुभएको व्यक्तित्वहरूको जमघट छ, चौतारी हो एनआइसी भनेको। यसमा जोडिनु हुन म अनुरोध गर्दछु। र thank you very much. हाम्रो स्वर शक्ति भनेर हाम्रो कुन्ती भाउजूहरू होइन, सुर शक्ति, ए सुर शक्ति, सरी, सुर शक्तिमा अझ धेरै गायिकाहरूलाई जोड्न जरुरी छ भन्ने लाग्छ। नयाँ नयाँ बहिनीहरूलाई पनि जोड्नु होला। यो मलाई थाहा थिएन यसको बारेमा, यो रोग जस्तै गरी लुकाइराख्ने कुरा होइन, यो यसलाई पनि बाहिर ल्याउनु पर्यो, किनभने धेरै चेलीहरू हुनुहुन्छ, धेरै चेलीहरू हुनुहुन्छ जो चाहिँ अझै पनि होइन स्ट्रगलै गरिरहनु भएको छ, अल्झिरहनु भएको छ, जोड्नु होला। र thank you उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू र हामीलाई निहाल्नुहुने यहाँहरू सबैजनालाई thank you very much भन्न चाहन्छु। आजको यति मिठो यति राम्रो कार्यक्रमको लागि मलाई समावेश हुने मौका दिनुभयो आयोजक कमिटीका सबैजनालाई धन्यवाद भन्दै र हजुरको यो किताब धेरैभन्दा धेरै साथीहरूको हातमा पुग्न सफल रहोस्। Thank you very much.
धन्यवाद यस कुमार सर।
जुन तरिकाले भन्नु पर्थ्यो हाम्रो मेडिकल डक्टरहरूबाट त्यो लेभलमा आएको चाहिँ मलाई पहिलो पटक मैले एकदमै खुसी लाग्यो। डाक्टर साहबलाई पनि धेरै धेरै धन्यवाद। किनभने हामी चाहिँ अब कस्तो भने डाक्टर साहबहरूको त्यो यति धेरै नलेज हुन्छ कि के भनौँ के भनौँ के भनौँ भएर यति धेरै भनिदिनुहुन्छ कि पब्लिकले बुझ्दै बुझ्दैन। तर डाक्टर साहबमा त्यो लेभल हुन त डाक्टर साहबको अध्ययन सायद यता पब्लिकहरूतिर पनि जस्तो लाग्यो मलाई, यसो भाषा हेर्दाखेरि मलाई त्यति ज्ञान त छैन। जस क्यान्सरको हिसाबले चाहिँ जुन पब्लिकले बुझ्ने भाषामा यही ठ्याक्कै त्यही हो। म पनि त्यस्तै कुरा भन्नुला भनेको थिएँ, म अब भन्दिनँ किन भन्दाखेरि समय थोरै छ। म अब के भन्छु भन्दाखेरि केही भ्रमहरू छ, विशेष गरी आयुर्वेद उपचार गर्ने कि नगर्ने। त्यसकारण हाम्रो कारणले हुने रोगहरू रोक्ने भनेको हाम्रो पञ्चकर्मको विधि छ। पञ्चकर्मका विधिहरू चाहिँ सामान्यतया हामीले जसरी बाइकहरू गाडीहरू एउटा सर्टेन टाइममा सर्भिसिङ गर्छौँ, त्यस्तै किसिमले हाम्रो शरीरको सर्भिसिङ आयुर्वेद अथवा प्राकृतिक चिकित्साको पञ्चकर्म विधिहरू छ। त्यो विधिबाट सर्भिसिङ गर्ने भनेको स्टिम गरिन्छ, अनि त्यसपछि गएर त्यसका मसाज थेरापीहरू छ, अनि इन्ड्युस्ड भोमिटिङ हामीले केही औषधिहरू खुवाएर त्यसलाई बान्ता गराउने, अनि त्यसपछि ल्याक्जेसनहरू, त्यो ल्याक्जेटिभहरू विरेचन भन्छ हाम्रो आयुर्वेदमा, ल्याक्जेटिभहरू सर्टेन औषधिहरू प्रयोग गरेर दिशाहरू लगाउने र पेटहरू सफा गर्ने। त्यसले गर्दाखेरि शरीरमा जम्मा भएका टक्सिनहरू अथवा विषालु पदार्थहरू चाहिँ शरीरबाट बाहिर फ्याँक्न सकिन्छ हो। त्यसलाई हामी पञ्चकर्म विधि भन्छौँ। अस्ति हाम्रो माननीय मन्त्रीज्यूबाट पनि उद्घाटन भएको छ आयुर्वेद तथा पञ्चकर्म भनेर। यो बुढा नीलकण्ठमा नयाँ सञ्चालन पनि हुँदैछ। अब अहिले चाहिँ ओपिडी मात्रै छ, पछि त्यो इन्डोर सर्भिस सुरु भयो भने हाम्रो त्यो डिटक्सिफिकेसन गराउने विधि छ। त्यो चाहिँ हरेक 6 महिनामा हामी सबैले त्यो डिटक्सिफिकेसन विधिहरू गऱ्यौँ भने त्यसले चाहिँ जुन हाम्रो कारणले हुने अथवा हाम्रा विभिन्न कारणले जो शरीरको चाहिँ व्यवस्था गर्नाले अथवा त्यस्तो कारणले यदि त्यो रोग हुँदैछ भने त्यसलाई रोक्न चाहिँ सकिन्छ। त्यसकारण प्रिभेन्टिभ पाटोमा एउटा र प्यालिएटिभ पाटोमा बिचको क्युरेटिभको पाटोमा चाहिँ विशेष गरी एलोप्याथीमै जान म सल्लाह दिन्छु। धेरै ठाउँबाट हेरिरहनु भएको छ, भ्रममा चाहिँ नपर्नुहोस्। धेरैले भ्रमको खेती गरिरहेछ, किनभने बिरामी चाहिँ डराइरहेको अवस्थामा डरलाई भजाएर आयुर्वेदिकको नाममा आयुर्वेदिक डक्टरहरूले चाहिँ गर्नु भएको छैन है। कुनै पनि तपाईँहरूले नाम सुनेका व्यक्तिहरू आयुर्वेदको चिकित्सक चाहिँ होइन। उहाँहरू कोही अन्तिम विकल्प भन्ने नाममा गर्नुहुन्छ, उहाँ कुनै आयुर्वेद पढेको मान्छे पनि होइन। उहाँलाई म चाहिँ अब रेगुलेटरी संस्थामा पनि भएको हुनाले दुई पटक म आफैले उहाँलाई चाहिँ समातेर कारवाहीको प्रक्रिया अगाडि बढाइसकेपछि अहिले उहाँले फेरि अर्को तरिकाले कुनै त्यो स्वास्थ्यकर्मीको नाममा दर्ता गराएर फेरि सञ्चालन गर्नुभयो अरे भन्ने मैले सुनेको छु।